www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
नमस्कार, म हुँ कलाकार भुवन केसी। तपाईहरू हेर्दै हुनुहुन्छ फिल्मी कुरा टिभी, सेलिब्रेटीका विशेष कुराहरू श्याम हरिको साथमा। कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला।
चलचित्रकर्मीहरू, पत्रकार मित्रहरू, बेसिकली त पत्रकार मित्रहरू नै हो, किनभने यो प्रेस रिलिज ट्रेलर पत्रकारहरूको लागि नै बनाएको। Thank you. म एक्ज्याक्टली गायक त हो नै, सङ्गीत यात्रासँगै मेरो एउटा राजेश पाल राई फाउन्डेसन छ र यो 2065 सालदेखि यो दर्ता छ र यो फाउन्डेसन मेरो अमेरिका स्थित न्यू ह्याम्पसायरमा दर्ता छ। हात फैलाएको छैन र सायद फैलाउँदैन। यो रकम मैले डिस्ट्रिब्युट गरिरहेको कारण मैले एब्रोड बिचमा सो गरेको, कन्सर्ट गरेको पारिश्रमिकको 5% रकम त्यही संस्थालाई राख्छु। त्यो मेरै पैसा हो। तर अशोक दाईले भन्नुभयो कि तिम्रो फाउन्डेसन रहेछ। अस्ति हामी जय भोलेको कान्तिपुर एफएम लाइभ कार्यक्रममा हुँदा त्यहाँ फाउन्डेसनको कुरा आयो। फाउन्डेसनको कुरा भइसकेपछि मैले फाउन्डेसनमा चाहिँ मेरो यो पछाडि छ राइज किङ टी सर्ट्स ज्यादातर विदेशमा बिक्री भइरहेको छ, डिमान्ड हुन्छ। ओके, thank you. यो एक्ज्याक्टली एडिडासको हो र तर एडिडाससँग म कोलाबोरेट छैन, तर सम्भवतः हुन पनि सक्ने सम्भावनाहरू छ, किन नेपाली सिङ्गरको मार्केट, नेपाली कलाकारको मार्केट आज अत्यन्तै बृहत भइरहेको छ, विदेशमा भइरहेको छ। यहाँहरूलाई सर्वविदितै छ। जसले चलचित्र बनाउनु भएको छ, आज विदेशको यात्राको आर्थिक रकम अत्यन्त लोभ लाग्दो छ र त्यो क्रममा विदेशीहरूले पनि मेरो सोजहरू हेर्ने आउनुहुन्छ। जस्तो स्पेनमा, अमेरिकामा त मेक्सिकन फ्यान्सहरू, या अस्ति म अबुधाबी गएँ, जर्मन जोर्डानको बुर्का लगाएको मान्छेहरू पनि आउनुभयो भन्दा अत्यन्त खुसी लाग्छ। त्यसमा सबैले भन्छन् कि राजेश पाल राई अत्यन्त भाग्यमानी छ, खालि विदेश गइरहेको छ र पैसा कमाइरहेको छ। त्यसमा म चाहिँ त्यसलाई खण्डन चाहिँ यसरी गर्छु कि म जान्छु विदेशमा, तर मसँगै नेपाली गीत सङ्गीत र नेपाल पुगिरहेको छ जस्तो लाग्छ। र रह्यो अशोक दाईको कुरा। अशोक दाई मेरो गडफादर त हो नै, धेरैलाई थाहा छैन होला, तर यहाँ जो हुनुहुन्छ, जस्तो म उज्जवल घिमिरे दाईको नाम लिन चाहन्छु, समुचित बास्कोटा दाई हुनुहुन्न होला, उहाँ लगायत भावी किरण शर्माले चलचित्र गरिब नबनाउनु भएको भए म जुन ठाउँमा तपाईँहरूले देखिरहनु भएको छ, जुन मेरो स्वरबाट आवाज हरेक चलचित्रहरूमा, चलचित्रको 99% नै भन्छु, मेरो विदेशका कोला छुट्यो भने मात्रै, नत्र पनि मलाई अफर गरिन्छ, त्यो स्थानमा म हुँदिनँ। पक्कै म अशोक दाईप्रति अहिले हार्दिक नमन गर्छु। उहाँले चलचित्र गरिब बनाउनु भयो र हामी रेकर्डिङको क्रममा मेरो मनको दैलो खोली त्यो एक टुक्रा सुनाउँछु, कस्तो थियो। मेरो मनको दैलो खोली उनी भित्र आए, कति जाति हुन्थ्यो होला लुकाइराख्न पाए। यो किसिमले ओहो यति राम्रो नयाँ भाइ भन्नुभयो, अनि समुदायले राम्रै छ भन्नुभयो र त्यो चलचित्र उहाँले गरिब चलचित्रमा त्यो गीत राख्नुभयो। त्यसपछि ब्याक टु ब्याक यो भाइको स्वर राम्रो छ, म यो चलचित्रमा 4वटा गीतहरू छ, 3टा गीत उहाँलाई पनि दिन्छु भन्नुभयो। नागबेली नागबेली चुल्ठोले सेकेन्ड रेकर्डिङ गऱ्यौँ, त्यो अत्यन्तै स्मार्ट छिर्छ। आज श्रीकृष्ण श्रेष्ठलाई म सम्झन चाहन्छु, उहाँको नृत्य, सारङ्गा श्रेष्ठजीको नृत्यले पनि त्यो गीतलाई उठान गर्न ठुलो मद्दत र ठुलो महत्त्वपूर्ण भूमिका निभाएको छ, बसन्त श्रेष्ठलाई। सो त्यसपछि फेरि यही हाम्रो प्यारो नेपाल राष्ट्रगान त्यही चलचित्रमा दिनुभयो। त्यसपछि त उहाँले बनाएको हरेक चलचित्रहरू, यो मायाको सागर, अल्लारे जस्तो सुपर डुपर हिट, धेरै सीतामा चाहिँ गाइनँ मैले। सो त्यसपछि कथा नै छ नेपालीमा कि 12 वर्षपछि खोला फर्कन्छ भन्थ्यो, हो रहेछ। अशोक दाईलाई देखेपछि मैले त्यो खन पक्का मैले विश्वास मानेँ। आज फेरि त्यत्रो वर्ष, 13-14 वर्षको 12 वर्ष पछाडि जय भोलामा फेरि काम गर्ने मौका मिलेको छ। मलाई लाग्छ म मात्र यस्तो भाग्यमानी कलाकार हुँ जसले सेकेन्ड जेनेरेसनसँग काम गरिरहेको छु। जस्तो यही सेकेन्ड जेनेरेसन सलन बस्नेत देखेँ मैले कि उहाँको पापासँग धेरै चलचित्रमा काम गरेँ। आज उहाँसँग ए मेरो हजुर 2 घना चक्करमा काम गरेँ। घना चक्करमा त दुईजना हुनुहुन्छ, सोर्गाजी पनि हुनुहुन्छ, तपाईँ हुनुहुन्छ। र जति बेला अङ्कित यहाँ छ, मैले गरिब चलचित्रमा गाउँदा ऊ 1 वर्षको थियो र जति बेला म बोक्थेँ उसले पिसाब फेरिदिइहाल्थ्यो मलाई। त्यो हाम्रो कथन चाहिँ कस्तो छ भने बच्चाले बोक्दा मुत्यो भने चाहिँ प्यार गरे गरे भन्थ्यो, साँच्चै नै प्यार गरेको रहेछ। Thank you Ankit sir, welcome to industries. आज त यति ठुलो कार्यभार सम्हालेको छौ, मेरो शुभकामना छ। कृति बहिनी त अमेरिकामा छ। सो सेकेन्ड जेनेरेसनसँग काम गर्नु पाउँदा अत्यन्त भाग्यमानी ठान्छु म यो। तर जुन किसिमको यो मेरो भाग्य हो, मेरो कर्म हो, काम हो, यसको पहिलो मलाई ताते ताते गरेर हिँडाउने कोही न कोही चाहिन्छ, त्यो राजनीतिमा, चाहे त्यो व्यवसायमा, त्यो चाहे सङ्गीतमा, चाहे चाहिँ कलाकारिता उद्योगमा, त्यो एउटा मात्रै व्यक्ति हो Ashok Sharma. Thank you. Third जेनेरेसनसँग पनि काम गर्नु मिलोस्, सलन र अङ्कितको छोराहरूसँग छोरीसँग पनि। मान्छे लोभी हुन्छ क्या, ए दाजु म त मर्छु, म चाहिँ मर्न मन छैन, म चाहिँ धेरै काम गर्नु मन छ। सब सौगातसँग अत्यन्त काम गरेको छु, सलनसँग काम गरेको छु, खगेनजीसँग चाहिँ यो मेरो प्रथम हो, किनभने खगेन्द्रजीको चलचित्रमा गीतै हुँदैन कि, मेरो चाहिँ एउटा उनीहरू रोमान्टिक या लोकगीत हुन्छ, त्यो अवसर पनि फेरि फेरि उहाँले चुराइदिनु भयो। गड फादर त्यसै भनिँदैन रहेछ। त्यो thank you. खगेन्द्रजीसँग बहुत काम गर्ने मलाई पनि मन थियो, किनभने म मात्र यस्तो भाग्यमानी छु जो राजेश हमाल, शिवश्रेष्ठ, भुवन केसीदेखि लिएर अहिले दयाहाङ, सौगाजी, सलनसँग काम गरिरहेको छु, सलिनसँग काम गरिरहेको छु होइन। आज धीरज मगरसँग अत्यन्त नयाँ जेनेरेसनसँग इनर्जेटिक काम गर्ने मौका मिलेछ, धन्यवाद। र फेरि पनि यो रकम दिनुभएकोमा मैले त थाप्दिनँ भनेको जय भोलेको पारिश्रमिक राख नि त भने जस्तो पनि गर्नुभयो, नाइ भन्न सकिनँ किनभने थोपा थोपा मिलेर समुद्रमा छ। मैले टाइम लिएँ होला, सरी, तर फाउन्डेसनको कुरा भएको हुनाले यति त बोल्नै पर्छ। र नेक काम गर्नेलाई भगवान्ले हेर्छ, भगवान्ले पक्कै तपाईँलाई जय भोलेले हेर्छ नै हेर्छ। Thank you.
एकदमै कम, त्यसको लगभग 5% त्यसको जिस्ट हामीले चाहिँ त्यसबाट लिएको छौँ। त्यो एकदमै अत्यन्तै कम हो 5% भनेको। अब एउटा चाहिँ हामीले त्यति बेला अशोक दाईसित सल्लाह हुँदाखेरि स्टोरीको विषयमा कुराकानी हुँदाखेरि हामीलाई त्यो लजिकल र योसित यो हामीले पनि यो अलिकति डेभलप गरेको स्टोरीसित त्यो चिज अलिकति ब्लेन्ड गर्दाखेरि अझ इन्ट्रेस्टिङ हुन्छ कि भन्ने भएर हामीले एकदमै कम हिसाबले चाहिँ गरेको।
Thank you. अर्को जिज्ञासा?
जस्तो अशोक दाईले चाहिँ सिनेमा रेडी छ भन्नुभयो होइन, तर रेडी भएको सिनेमाले अहिलेसम्म डेट किन फिक्स गर्न सकिरहेको छैन? भनेको दसैँ भन्नुभयो, दसैँको कति कति आउँछ किन फिक्स गर्न सकिरहेको छैन?
अब एउटा कुरा के छ भने तपाईँहरूले छिमेकी राष्ट्रले एउटा डेटमा चलचित्र रिलिज गर्छ ईद भनेर। त्यो ईद भनेको चाहिँ त्यो चन्द्रमा जब देखिन्छ अनि मात्रै त्यो ईद भनेर फिक्स हुन्छ है। त्यस कारणले त्योभन्दा अगाडि एक महिनासम्म रमजान चलिरहेको हुन्छ। त्यस कारणले हाम्रो पनि घटस्थापनाबाट स्टार्ट हुन्छ पूर्णेसम्म। अब त्यो के अरे घटस्थापनादेखि चाहिँ के अरे जब सूर्य उदाउन थाल्छ, जुन दिन राम्रो सूर्य उदाउँछ त्यही दिन यो जय भोले रिलिज हुन्छ। तर मोस्ट प्रोभाब्ली धेरै सम्भावना घटस्थापनाको दिन यो फिल्म रिलिज हुन सक्छ।
सम्भावना किन फिक्स किन भएन, के कारणले डराउनु भयो, डेट किन भन्न सक्नु भएन यो दिन भनेर?
डेट फिक्स गर्नुलाई डराउनु र बहादुर हुनु होइन। हामीले दसैँ भनेकै छौँ। अब दसैँमा अरू पनि फिल्महरू आउँछ भने मेरो एकदमै शुभकामना छ, त्यो फिल्मले पनि अत्याधिक सफलता प्राप्त गरोस् होइन। र दसैँ भनेको मैले अघि नै भने घटस्थापनादेखि पूर्णिमासम्म हुन्छ, त्यो समयमा यो फिल्म रिलिज हुन्छ।
तर तपाईँले जस्तो तपाईँ र दीपक राज गिरीबिच धेरै पटक वार्ता पनि भयो दाइ होइन, तपाईँ छक्का पन्जा जहिले आउँछ मेरो फिल्म त्यसले आउँछ भनेर तपाईँ भन्नुहुन्छ अरे, किन छक्का पन्जा भन्दा एक हप्ता अगाडि पछाडि तपाईँ त सिनेमा इन्डस्ट्रीमा निर्माता सङ्घको अध्यक्ष पनि भइसकेका मान्छे, मिलाउनु पर्ने ठाउँमा झन् तपाईँहरू चाहिँ तिमी जहिले आउँछ म त्यहिले आउँछु भन्दा त त्यो पहिला झन् झगडा फुट्या टाइपको देखियो नि होइन, त्यसले त्यो फिल्म इन्डस्ट्रीलाई
मैले दाइ यसैमा जोडेँ है, मैले अलिकति
जोड्नु न,
फाइदा गर्छ, त्यसले फाइदा गर्छ।
यसैमा जोडेँ, यही क्वेसनसँग मेल खाने भएर।
जोड्नु।
बाहिर हल्ला के छ भने तपाईँमाथि एउटा आरोप चाहिँ के छ भने छक्का पन्जासँग नै जुदाउनको लागि चाहिँ जय भोले भनेको हो, यो अरू बेला रिलिज हुँदैन, जुन दिन छक्का पन्जा रिलिज हुन्छ त्यो दिन मात्रै जय भोले रिलिज हुन्छ भन्ने कुरा बाहिर छ होइन, त्यसलाई कसरी खण्डन गर्नुहुन्छ?
अब यसमा यस्तो छ हेर्नुहोस्, छक्का पन्जा रिलिज हुने दिन नै जय भोले रिलिज हुन्छ भन्ने कुरा अथवा जय भोले रिलिज हुने दिन नै छक्का पन्जा आउँछ भन्ने कुरा यो दुईतिरै चाहिँ दुईतर्फी कुरा नै छ है।
त्यस कारणले खालि जय भोलेले मात्रै छक्का पन्जाको दिनमा रिलिज गर्न खोजेको हो भन्न त्यति उपयुक्त नहोला। तर मेरो भनाइ के छ भने दसैँमा यो फिल्म रिलिज हुन्छ र त्यो रिलिज दसैँमा अरू पनि फिल्म आउन सक्छ, त्यो आउने फिल्महरूलाई पनि मेरो शुभकामना नै हुन्छ। र एउटा कुरा चाहिँ के हो भने जुन अहिले विजय भाइले भन्यो चाहिँ हामीले यसो भन्दा पनि यो कुरो अशोक दाइले मान्नु भएन, उसो भन्दा पनि मान्नु भएन भन्ने कुरा जुन भन्नुभयो त्यो एकदमै असत्य कुरा हो। मैले भनेको कुराहरू पनि चाहिँ त्यहाँ समावेश छ। जुन कुरो दीपकले मान्यो मानेन त्यो कुरो म सार्वजनिक गर्न चाहन्न, किनभने मेरो उद्देश्य भनेको दीपकलाई होच्याउने अथवा दिपालाई होच्याउने अथवा म ठुलो हुने हुँदै होइन। दुईटै फिल्मले राम्रोसँग दसैँमा व्यापार गरोस् र त्यो दुईटै फिल्म दर्शकले दसैँमा हेरोस् भन्ने मात्रै उद्देश्य हो।
दाइ, यसमा म एउटा सोध्छु भने दाइ, जस्तो अहिले हो दाइ, होइन तपाईँले पनि सोध्छु, आइसकेपछि दाइ, जस्तो पहिला पनि हामीले सुनेको थियौँ छक्का पन्जा रिलिज हुँदाखेरि केही नेपाली सिनेमाहरू सेम डेटमा थियो, अब केही निर्माताहरूलाई पैसा दियो रे अथवा वितरकलाई पैसा दियो रे छक्का पन्जाले।
मलाई नै हो, अरू पनि छ नि। ल ल ल,
यदि तपाईँलाई त्यस्तै गरी अफर आयो भने तपाईँ चाहिँ के गर्नुहुन्छ?
मलाई अहिलेसम्म यो झुटो बोल्नुहुन्न, मलाई अहिलेसम्म कसैले पनि त्यस्तो अफर दिएको पनि छैन। र मलाई जहाँसम्म लाग्छ जसले मलाई राम्रोसँग चिन्छ, मेरो चाहिँ 35 वर्षको चलचित्र उद्योगको इतिहासलाई जसले नजिकबाट हेरेको छ, सायद अशोक शर्मालाई त्यो अफर गर्न आँट गर्दैन होला।
दाइ मेरो अर्को प्रश्न छ।
कसको फरक कोन?
मेरो हजुर दाइ, यो डिसिएन भन्ने त एकदम ठुलो कम्पनी हो नि दाइ, है?
ल फरक कोन? ल हजुर,
हो नि, हो कि दाइ?
हो डेफिनेटली हो नि, नेपालभरि यसको नेटवर्क छ।
यति स्ट्रङ छ च्यानल होइन, एकदम स्ट्रङ च्यानल छ। त्यो हुँदाहुँदै यो जिजिए ग्रुपसँग किन एसोसिएट भयो? यसो हुनु त यो कमजोर भएर अरूसँग एसोसिएट भयो भन्ने पनि बुझिन्छ नि दाइ।
होइन, एउटा कुरा चाहिँ के हुन्छ भने डिसिएनले डिफ्रेन्ट वेमा डिस्ट्रिब्युसन गर्छ मुभी, जस्तै अल नेपाल पनि गर्छ, काठमाडौँ बाहिर मात्रै पनि गर्छ, काठमाडौँमा पनि गर्छ होइन। अब यसमा चाहिँ मदन मान बज्राचार्य जो हुनुहुन्छ मेरो पुरानो मित्र हो र गङ्गा हलमा हामीसँगै चाहिँ पार्टनर पनि छौँ। त्यस कारणले गर्दाखेरि उसले पनि धेरै पछि डिस्ट्रिब्युसन, धेरै ग्याप छ उसको पनि डिस्ट्रिब्युसन, जसरी मेरो 12 वर्षको ग्याप छ त्यसको उसको पनि झन्डै 10-12 वर्षकै ग्याप होला डिस्ट्रिब्युसनमा। त्यस कारणले यो ग्यापलाई फुलफिल गरौँ भनेर हामीले सिङ्गल स्टेसनलाई चाहिँ यो जिजिए भन्ने ग्रुप एन्ड कम्पनीलाई चाहिँ हामीले एउटा सहमति गरेर दिया हो। यसमा एउटा कुरा के भने डिसिएन डेफिनेटली सक्षम छ यो सबै देशभरि नै वितरण गर्न, तर के हो भने सबैसँग मिलेर बाँडेर चुडेर नै अघि बढ्नु बेस्ट हुन्छ भन्ने उद्देश्य हो, एक्लै नखाउँ भन्ने विचार।
अशोक दाइ, मेरो क्वेसन है, जस्तो तपाईँले रिलिजको लागि हलवालाहरूसँग एग्रिमेन्ट गरेको छ भन्ने कुरो आइरहेको छ, यदि त्यो सत्य हो भने कति हलसँग एग्रिमेन्ट?
हजुर ल, अब मेरो अलमोस्ट काठमाडौँको चाहिँ हलहरू प्रायः सबैसँग नै एग्रिमेन्ट भएको छ। काठमाडौँ बाहिर पनि केही हलहरूसँग जुन अलिकति मेजर इम्पोर्टेन्स राख्ने हलहरूसँग एग्रिमेन्ट भएको छ।
जस्तो अब भनिदिनु कि यदि त्यो एग्रिमेन्ट अनुसार उनीहरूले रिलिज गरेन भने त्यसमा के कारवाही हुने भनेर त्यो राखिएको छ?
होइन, त्यसमा अब कारवाही भनेको त जेल लान त सकिन्न, तर के छ भन्दाखेरि अब यो सम्झौता भनेको इथिक्सको कुरा हो होइन, कानुन भनेको कुरो चाहिँ त्यो हामी द्वन्द्वमा जाने कुरा हो। मलाई जहाँसम्म लाग्छ जोसँग मेरो हलहरूसँग मेरो सम्झौता भइसकेको छ ती हलहरू पनि एउटा प्रेस्टिजियस हलहरू हुन् नेपालको, र त्यसका सञ्चालकहरू पनि समाजमा एउटा चाहिँ इज्जत राख्ने नै व्यक्तिहरू हुनुहुन्छ। त्यस कारणले दुई बिच भएको भद्र सम्झौतालाई उहाँहरूले उल्लङ्घन गर्नुहुन्न भन्ने मलाई विश्वास छ। उसले चाहेर पनि आउन नसकेकै हो आज, किनभने उसको सुटिङ, अनि मैले पनि अब कुनै पनि सुटिङ बन्द गरेर एउटा कलाकारलाई यहाँ आऊ भन्न चाहिँ मेरो इथिक्सले पनि दिँदैन थियो। तर मैले एउटा शर्त चाहिँ के राखेँ भने ल ठिकै छ, तिमी आउँदैन भने निश्चललाई चाहिँ जसरी भए पनि पठाऊ भनेर निश्चल आएको छ है, त्यो आउँछ।
सलोमजीलाई लास्टमा, सलोमजी जस्तो ट्रेलर देखियो, लडाइँमा तपाईँले हिरोलाई लाने हो।
त्यही त अनि यो मुभीमा भित्र कुराहरू धेरै छन् जुन तपाईँहरूले हामीले देखाएको छैन। जुन मुभी जुन दसैँमा आउँछ त्यतिखेर रिलिज भएपछि तपाईँहरूले जति यसमा देख्नुभएको छ त्योभन्दा त्यसको अलमोस्ट 100x बढी पाउनुहुनेछ मुभीमा। Thank you.
पोजिसनको बेसले दाजुलाई त कौरव भन्थ्यो होइन, यो कसको भनाइ थियो होला दाजु?
अब यसमा के छ भने कौरव पाण्डव, राम रावण होइन, यो सबैभन्दा माथि चाहिँ भोलेनाथ नै हो है। त्यस कारणले हामीले सबैले मान्नुपर्ने भोलेनाथ नै हो। अब यसलाई यसरी नै लिनु। हाम्रो भोले चाहिँ बोल्नु चाहिँ भर्सक नबोल्ने, बोलेपछि फेरि सबै बोलिदिने क्या, त्यो भएर यतिमै क्लोज
यो दाजुभाइको स्टोरी हो जय भोले भनेर सौगात दाइले भनिदिनु दाइको।
के अरे?
यो त अहिले नै सबै चिज भन्यो भने त बर्बाद भइहाल्छ नि, त्यो त फिल्म हेर्नु पऱ्यो नि। अहिले टेलर मात्रै यो टिजरको रूपमा किन मान्छेलाई जिस्क्याएको त टेलर देखाएर भने हो यसले कौतूहलता जगाउला, त्यसपछि मान्छे चाहिँ सिनेमा हलसम्म सिनेमा हेर्न आउनु होला भनेर देखाउने र अहिले नै यसको भूमिका यो, यसको कथा यो भन्यो भने त सकिगयो नि।
सिनोप्सिस त भनिदिनु। यो तपाईँहरूले सिनोप्सिस पनि लुकाउँदै आउनु भएको छ होइन? यदि त्यो खुलाउँदाखेरि त्यही नाटककोबाट ल्याएर जान सन्देश जान्छ भनेर डराएको
त्यस्तो होइन, होइन त्यस्तो होइन। त्यो नाटक आफैमा एकदमै राम्रो र हिट नाटक हो, कुनै डराउनु पर्ने कुनै कारणै छैन।
किन सिनोप्सिस
र हामीले भन्यौँ कि त्यसका केही इभेन्टहरूबाट हामी इन्सपायर भएको छौँ, एकदमै न्यूनतम, त्यति मात्रै।
सिनोप्सिस मेन्सन गर्नु।
सिनप्सिस अब यो देखेको होला हो, अहिले यो सिनप्सिस लेख्न फेरि मलाई आउँदैन भन्न नि गाह्रो हुन्छ कि।
सलुङलाई चाहिँ अब दुईजना सबैजना हुँदा आफ्नो क्षेत्रमा पोख्त हुनुहुन्छ, विशेष गरी सौगात मल्ल र खगेन्द्र लामिछाने भनेपछि एक्टिङमा पोख्त कलाकार हुनुहुन्छ। उहाँहरूसँग स्क्रिन सेयर गर्दा तपाईँले कतिको अलिकति नर्भसनेस फिल गर्नुभयो, तपाईँको एक्सपिरियन्स कस्तो?
नर्भस त त्यस्तो खासै नर्भस त भएन, तर एकदम रमाइलो चाहिँ एकदमै रमाइलो भयो। स्पेसली सौगात दाईसँग पनि एकदमै मजा भयो। अझ खगेन्द्र दाईसँगको जुन त्यो सिन्सहरू हाम्रो ट्रेलरमा नि देख्नुभयो, त्यो फाइटका केही त्यो पार्ट्सहरू, त्यसमा चाहिँ एकदमै धेरै नै रमाइलो भएको थियो। अनि त्यो चाहिँ most memorable part of Jai Bhole भन्न चाहन्छु। अनि यो मुभीमा अब जस अब अशोक अङ्कलले जस एउटा बोलाइ सम्झिदिनु भयो, एउटा एकदमै स्पेसल क्यारेक्टर छ मेरो एकदमै, सो त्यसको लागि thank you so much पनि भन्न चाहन्छु। अनि अब मुभी त मैले पनि पुरै हेरिसकेको छैन, अभियसली एकदमै राम्रो भएको छ, ट्रेलर पनि तपाईँहरूले रुचाइदिनु भयो, thank you so much.
अब मेरो कुरा त के, अब देखिहाल्नुभयो ट्रेलरमा मान्छे चाहिँ यस्तो सोबर छ, त्यस्तो लडाइँ झगडा गरेर देखाएको छ होइन, पहलमानकै पदवी देलान्। मलाई एउटा कुरा चाहिँ के लाग्यो भने यस्तो खेलेपछि यस्तै यस्तोको अफर आउँदो रहेछ, अब त्यसका लागि यसपछि नगर्ने हो कि जस्तो छ यस्तो चाहिँ। अनि यो बाबु भयो, यो सानो बेलामा हामीले काखमा राखेर कर्ममा गऱ्यौँ, उसको भूमिका मलाई राम्रो लाग्यो। यहाँ अहिले म व्यक्तिगततिर आएँ र हाम्रो जय भोले भर्सटाइल आर्टिस्ट हुनुहुन्छ, मैले बोल्यो भने सबै उजागर हुन्छ भन्नुभयो, त्यो भन्ने कुरै भएन। मेरो पनि त्यही हो, किनभने सबै थोक भन्नुला, अनि फेरि यहाँ भोलि अशोकजीले फेरि गाँठ लिनलाई गाह्रो पर्ला। त्यही भएर।
सबैलाई नमस्कार। अब सबै साथीहरूले कथा लुकाउनु भयो, म चाहिँ अलिकति भनिदिन्छु। यसमा जुन तपाईँहरूले सेन्टिमेन्टको कुरा सोध्नुभयो, त्यो वास्तवमा सेन्टिमेन्टको कथा चाहिँ मबाट सुरु हुन्छ। जस्तो तपाईँले यहाँ देख्नुभयो, वसुदेवले मलाई कपाल भुत्ल्याएको, मेरो कपाल भुत्ल्याउँदा यति मुठी मुठी रौँ आयो, त्यही रौँकै कारणबाट यो फिल्म अगाडि बढ्छ। यही रौँकै कारणले वसुदेव र उहाँको भुत्ला भुत्ली हुन्छ पछि। अनि सलुङ र हाम्रो सौगाजीको पनि मारामार पर्छ त्यही रौँकै लागि। अनि अब त्यहाँ अरू साथीहरू, राजन राजीले त राम्रो म्युजिक गर्नुभएको छ, एकदमै राम्रो बनाएको छ यो कथा। अहिले मैले जे भने त्यो चाहिँ जय भोले टूको लागि लेख्न लागेको कथा हो। धन्यवाद। ए।
नमस्ते। अग्रज दाई अशोक शर्मा दाईको चलचित्रमा काम गर्ने अवसर पाएँ। गीत अघिल्लो पटक झैँ यो पटक पनि धेरै दर्शक श्रोताहरूले रुचाइदिनु भएको छ। म चाहिँ छुट्टै पाटोको परेँ, भित्री कुराहरू खासै थाहा छैन। यो खुसीको कुरो हो। उज्जवल दाई, माधव दाई जस्ता सिनियर हस्तीहरूसँग काम गर्न पाउनु मेरो एउटा गर्वको विषय पनि हो। गीत राम्रो बनेको छ, राम्रोसँग मन पराइदिनु भएको छ दर्शक श्रोताहरूले। त्यसै गरी चलचित्र पनि चल्नेछ भन्ने आशा राखेको छु। शुभकामना दिन चाहन्छु। धन्यवाद।
हजुर, मैले पशुपति प्रसाद हेर्ने दर्शक भेटेका थिएँ। उहाँले चाहिँ त्यो पशुपति प्रसाद हेर्दाखेरि पहिलो नै पशुपति प्रसाद रहेछ। हजुरको उहाँले मलाई तपाईँ किन नखेल्या त्यसमा पनि भने, फिल्मै हेरेर रहेछ। त्यो दर्शकले मानेको नेपाली फिल्मै नहेरेका परिवारसहित गएर हेरेर रोएर आएका दर्शकहरूलाई भेटेको थिएँ मैले। आज मैले करिब करिब 500वटा चलचित्र पुग्यो होला मेरो यो चलचित्र यात्रामा। त्यो पशुपति प्रसादको नायक, त्यो पशुपति प्रसादको नायकले लेखेको कथामा एउटा सानो जनजातिको रोल पाएको छु। आफूले आफूलाई एकदमै भाग्यमानी ठानेको छु। श्रद्धेय अशोक शर्मा डाइरेक्टरले मलाई त्यसमा अभिनय गर्ने मौका दिनुभएको छ। त्यो चलचित्र त्यो अघि भन्न बाँकी कुरा त्यहाँ छ भन्नुभएको छ डाक्टर साहबहरूले, त्यो चाहिँ साँच्ची नै छ। त्यो चाहिँ अब यति भन्दै जय भोले।
अब अन्त्यमा डिठा साहबका कुरा सुनौँ, त्यस पछाडि तपाईँहरूको केही जिज्ञासा छ भने त्यो मेटाउँछौँ, नभए तपाईँहरूलाई धन्यवाद दिन्छौँ।
मलाई चाहिँ जय भोलेमा अशोक दाइले फोन गरेर मलाई सरल किशोर भन्नुहुन्छ, अशोक दाई एकजना मात्रै हुनुहुन्छ मलाई सरल किशोर भन्ने। आजभन्दा 15 वर्ष अगाडिको मेरो नाम उहाँले सम्झिनु भएको रहेछ। कहिल्यै काम गर्न पाएको थिइनँ, यति नै भाग्यमानी ठाने अशोक दाईसित काम गर्न पाएँ। अनि सौगातजी अनि खगेनजी, सलोन अनि उहाँहरूसित पनि काम गर्ने मौका पाइयो। फिल्ममा आफूले पाएको चरित्रलाई दाईसित कन्सल्ट गरेर अभिनय राम्रो गर्छु कि भन्ने कोसिस गरेको छु। मेरो आमाको रोल दिदीले गर्नुभएको छ। रमाइलो छ फिल्म। फिल्म हेरुन्जेल पैसा हजम हुन्छ जस्तो लाग्छ, किनभने अलिअलि हामीले डबिङ गर्दा पनि हेर्दा रमाइलो छ लाग्छ। तपाईँहरूले पनि इन्जोय गर्नुहुन्छ। दसैँ जय भोलेले नै रमाइलो गर्नेछ सबैलाई भन्ने मैले आश गरेको छु। सबैजनालाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
www.filmykura.com। फिल्मी कुरा मनोरञ्जन पुरा।